देवकी जोशी, भीमदत्त नगरपालिका वडा नम्बर 6 को कार्यवाहक वडा अध्यक्ष। आज हामीले शनिबारको दिनलाई राखेर हाम्रो वडा नम्बर 6 को बैजनाथ टोलमा यो सरसफाइ कार्यक्रम अभियान चलाएका छौँ। सरसफाइ अभियानमा हाम्रो नगर प्रहरी, वडा कार्यालयबाट हाम्रो वडा प्रहरी, हाम्रो स्थानीय व्यक्तिहरू सबैजना उपस्थित भएर यहाँ सरसफाइ कार्यक्रम आज हामीहरू सबै जुटेका छौँ। यहाँको स्थानीयहरू सबैजना यो हाम्रो मिलेर सरसफाइ कार्यक्रम हर वर्ष गर्ने गरेका छन्। यो साल पनि हामीले यो कार्यक्रम गरेका छौँ। झाडीहरूले गर्दा रोड एकदम साँघुरो हुँदै गएको अवस्था पनि थियो। त्यसकारण आज हामीले काटफाँड गरेर सरसफाइ गर्दा एकदम फराकिलो देखिएको छ रोड। यस्तो एक्सिडेन्ट हुने पनि डर थियो। हाम्रो टोल टोलमा सरसफाइ गर्ने भन्ने कुरा पनि आज हामीले यहाँ छलफल गरेका छौँ। भोलिदेखि हामी सबै टोलको बाटोहरूमा यो झाडीहरू फाँड्ने क्रम जारी राख्नेछौँ भन्ने जानकारी दिन चाहन्छु।
म भोजराज भट्ट, भूमिराज टोल निवासी। यो अब हाम्रो भिनपा वडा नम्बर 6 ले यो बैजनाथ टोलदेखि यो कालिका टोल मार्गलाई सरसफाइ गर्ने कार्यक्रम राखेको छ। यसमा अब यो सडकको दायाँ बायाँ झाडीहरू पलाएर यो हिँड्नै नहुने र गाडीहरू आवत जावत गर्दाखेरि समस्या भइराख्ने भइरहेको थियो। सो कुरालाई मनन गर्दै वडा कार्यालयले यसमा पहलता लिई सरसफाइ अभियान सुरु गरेकोमा यो एकदमै सराहनीय कार्य गरेको छ वडाले र यो टोलवासीहरू सबै यसमा संलग्न भएर सबैले उत्साहजनक सहभागिता जनाउँदै यो सरसफाइ अभियानमा सबैजना जुट्नु भएको छ।